हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो जहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो जहारी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी।
नमस्ते, मेरो नाम चाहिँ सिर्जना तिमल्सिना। म चाहिँ मेरो घर चाहिँ बेथानचोक 5 हो। हाल चाहिँ दुधमेल के पनौती 4मा बस्छु। अनि यहाँ तालिम छ भन्ने सुनेर केही गरौँ भनेर यसो सिक्न आएको।
के के सिक्नुभयो त अहिलेसम्म?
अहिले हामीले चाहिँ क्लोथ सुजहरू बनाउन सिकिसक्यौँ 3-4। अब यहाँ चप्पलको लागि 2-4 जना साथीहरूले चाहिँ बनाइ पनि सक्नुभयो। म चाहिँ एक दिन आउन सकिनँ, अनि त्यही भएर ढिला भएको भएर म चाहिँ यहाँ चप्पलको लागि तयारी गर्दैछु, सिक्दैछु।
सधैँ आफूले लगाइरहने चप्पल चाहिँ अहिले आफै बनाउँदै हुनुहुन्छ, कतिको गाह्रो रहेछ चप्पल बनाउन?
चप्पल बनाउन त्यस्तो धेरै गाह्रो पनि होइन, त्यस्तो धेरै सजिलो पनि छैन, गाह्रै छ। जति हामीले किन्न जाँदा यो भएन त्यो भएन भन्छ, त्यो चप्पल बनाउन गाह्रै छ। हामीलाई सिकाउन चाहिँ म्यामले एकदम यो चाहिँ अहिले हामीले भित्र बनाएको यो हामीले नै बनाएको हो र भन्ने जस्तो कि आफैलाई विश्वासै नलाग्ने जस्तो कि त्यस्तो राम्रो बनाएको छौँ जस्तो लाग्छ है आफैलाई। अब सरहरूले नि हेर्नु कस्तो छ है, सबैजनाले हेर्नु। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, साथीहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन। यो हामीले नै बनाएको हो र जस्तो लाग्ने रहेछ कि राम्रो बनाएको छौँ जस्तो लाग्छ। अब यस्तो यस्तो बनाएको छ है।
यो तालिम लिएपछि चाहिँ अब के गर्छु भन्ने लागेको छ, के योजना बनाउनु भएको छ त्यस्तो?
अब यहाँ चप्पलै बनाउने, अब लेभल 2 पनि आउँछ, चप्पल बनाउने होइन, अब बिक्री वितरण गर्ने। अब हेरौँ न कस्तो हुन्छ, गर्दै जाउँ। सोच चाहिँ त्यही छ, त्यही भएर नै सिक्न आएको।
राम्रै लाग्यो नि त हामीलाई, हाम्रो लागि त काम थिएन हाम्रो लागि होइन, अहिले यो काम आयो, राम्रै लाग्यो मलाई।
नमस्ते, मेरो नाम चाहिँ नानु नेपाली हो। म चाहिँ यहाँ पनौती, खासमा पनौती 10मा बस्छु। अनि यो ट्रेनिङ यहाँ आएको छ भनेर पहिलादेखि नै लिन एकदम धेरै इच्छा थियो, एकदम इन्ट्रेस्ट लाग्थ्यो अनि मलाई लिनलाई धेरै मन लागेको थियो। अनि यहाँनिर साथीहरू मार्फत मैले यहाँ ट्रेनिङ दिँदैछ भन्ने सुनेर अनि म चाहिँ यो ट्रेनिङमा सहभागी हुन पाएँ, खुसी लाग्यो होइन। सिक्दैछौँ, अब जति मात्रामा हामीले सोचेको थियौँ सजिलो छ, तर त्यस्तो चाहिँ छैन रहेछ। अनि जस बजारमा जाँदाखेरि हामीले रेटहरू सुन्दाखेरि जति हामी बार्गेनिङ गर्छौँ घटाउनको लागि होइन, अहिले आफैले बनाउँदाखेरि थाहा हुँदैछ कि कति गाह्रो हुँदो रहेछ यो सिप सिक्नको लागि भनेर। अनि आफैले बनाइसकेपछि चाहिँ यतिमा बेच्नु पर्दा चाहिँ अझै त्यो बजारको रेट चाहिँ कति कम, ओहो यत्रो मेहनत छ तर कति थोरै रेट जस्तो लाग्छ अहिले आएर होइन। अब खुसी लागेको छ। अब म्याम पनि एकदम राम्रो खालको पढ्नु भएको छ, सिकाउनलाई हामीलाई राम्रोसँग सिकाइराख्नु भएको छ। हरेक कुराहरू चाहिँ अब स्टेप बाई स्टेप उहाँले सिकाउँदै हुनुहुन्छ अनि साथीहरूले पनि मजाले सिक्दै हुनुहुन्छ। अनि अहिले हामीले बेसिक लेभलको यो ट्रेनिङ लिँदैछौँ अनि यति सिक्न पाउँदा पनि धेरै खुसी छौँ हामी होइन, किनकि हामीले चाहिँ धेरै कुरा जानेको जस्तो हामीलाई अनुभव भइरहेको छ। अनि यो सिकेर अब भोलिमा हामीले अहिले बेसिक सिक्दैछौँ अनि यो ट्रेनिङ पश्चात पनि अब हामीले घरमा गएर अब यो व्यवसायलाई चाहिँ निरन्तरता दिने होइन, साथीहरू मिलेर चाहिँ हामीहरूले सानोतिनो अब यो उत्पादन गरेर बजारमा बिक्री गर्ने सोचहरूमा छौँ।
रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ। आफूले सिकेको, आफूले जानेको सिप आफ्नो दिदीबहिनीहरूलाई दिन सक्दाखेरि, दिन पाउनुमा धेरै खुसी पनि लागिरहेको छ। र साथसाथै हाम्रो यो एक महिने तालिम चाहिँ घरेलु तथा सानो उद्योग धुलिखेल र यो ज्योति मिरमिरे सहकारीको सहकार्यमा एक महिनाको लागि दिदीबहिनीहरूको लागि सहकार्यबाट सञ्चालन भइरहेछ। यसमा सहभागी हुनुभएको दिदीबहिनीहरू चाहिँ 23जना हुनुहुन्छ। आउनु त धेरैजना आउनुभएको थियो, तर धेरैलाई चाहिँ हामीले दिन अलिकति गाह्रो हुने समस्या परेकोले अहिलेलाई चाहिँ 23जनालाई मात्रै दिएछ। पछि मिल्यो भने पछि फेरि दिने कुरा भइरहेछ होइन। अनि यसमा चाहिँ हाम्रो अब एक महिनामा चाहिँ हाम्रो 5वटा आइटम सिकाउँछौँ। 5वटामा 3 जोड क्लोज सिकाइसक्यौँ। क्लोज चाहिँ अलिकति गाह्रो हुने भएकोले क्लोज 3 जोड सिकाइसक्यौँ। अहिले चप्पल गर्दै हुनुहुन्छ। फर्स्टमा चाहिँ उहाँहरू अलिकति गाह्रो मान्नु भएको थियो, अहिले चाहिँ धेरै रमाइलो गरेर सिकिराख्नु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएछ होइन। अब कोही कोही चाहिँ अब ट्रेनिङ यो सिलाइको काम गर्ने बहिनीहरूलाई चाहिँ अलिक सजिलै छ। अब गृहिणी दिदीबहिनीहरू केही नगरिकन बस्नु भएकोहरूलाई चाहिँ अलिकति गाह्रो नै भएको छ। अलिक चाहिँ सजिलै अहिले चाहिँ केही राम्रो गर्दै हुनुहुन्छ। साथसाथै अब यो दिदीबहिनीहरू घरमा त्यत्तिकै बस्नु सट्टा आफूले केही काम सिक्यो भने उहाँहरूलाई अलिकति सिप सिकेर केही गर्नु सक्नुहुन्छ कि भन्ने आशले चाहिँ हामीले यो सिकाइराखेका छौँ।
सदस्यहरूलाई उद्यमशीलतामा जोड्ने हेतुले अहिले चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा विभिन्न किसिमका तालिमहरू हामीले विगतमा पनि सञ्चालन गर्दै आइरहेका छौँ।
र यो वर्ष चाहिँ 25औं वर्ष रजत जयन्तीको अवसरमा चाहिँ हामीले यो वर्ष कम्तीमा पनि उद्यमशीलतासँग जोडिएका विषयहरू 10वटा चाहिँ तालिमहरू सञ्चालन गर्ने भनेर हामीले यो वर्ष कार्यक्रम राखेका छौँ। र त्यो कार्यक्रम अन्तर्गत अहिले जुत्ता तथा जुत्ता बनाउने तालिम, त्यो तालिम चाहिँ तपाईँको हामीले सञ्चालन गरेको पहिलो फेज र दोस्रो फेज गरेर गऱ्यौँ। मखमलको जुत्ता बनाउने तालिम पहिलो फेज चाहिँ योभन्दा 2-4 महिना अगाडि चलायौँ र फेरि त्यसैको दोस्रो तह दोस्रो तालिम चाहिँ हामीले उद्योग तथा वाणिज्य कार्यालय धुलीखेलको समन्वयमा र ज्योति मिर्मिरे वडा नम्बर 6 पनौती वडा नम्बर 6 हामी संयुक्त रूपमा चाहिँ आयोजना गरेर चाहिँ यो कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र यसमा चाहिँ अहिले हाम्रो 23 जनाले दोस्रो तहको तालिम लिएर कामहरू सुरु गरिसक्नु भएको छ। पहिलो तहमा तालिम लिनुभयो, त्यस पछाडि पहिलो तहमा तालिम लिइसके पछाडि उहाँहरूले काम पनि गर्नुभयो र त्यो काम गरिसकेपछि जो काममा लाग्नु भएको छ त्यो व्यवसायीहरूलाई चाहिँ वा चाहिँ हामीले उद्यमशीलतामा लागेका चाहिँ सदस्यहरूलाई चाहिँ बोलाएर दोस्रो फेजको तालिमहरू सञ्चालन गऱ्यौँ र त्यो तालिम समापन भइसकेको छ। र अहिले फेरि चाहिँ त्यसकै पहिलो फेजको चाहिँ नयाँ सदस्यहरूले पनि एकदमै इन्ट्रेस्ट देखाउनु भएको कारणले गर्दा अहिले हामीसँग 27 जना अर्को फेरि तालिमहरू जुन हामी चाहिँ पहिलो फेजको तालिमहरू हामीले यसमा अहिले सञ्चालन गरिरहेका छौँ।
ज्योति मिर्मिरे सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हामीले हरेक वर्ष तालिम सञ्चालन गर्छौँ र अहिले हामीले मखमलको जुत्ता बनाउने तालिम सञ्चालन गरेका छौँ। त्यो तालिम चाहिँ कृषिमा आधारित नभएको, जसको कृषि छैन, जग्गाहरू जमिनहरू छैन, जो कृषिमा काम नगरेर बस्नुभएको छ, जसले बेरोजगार हुनुहुन्छ, सिप कामको लागि उहाँहरूलाई आवश्यकता पर्छ। हामीले अहिले जुत्ता बनाउने तालिम चाहिँ लगभग 2 महिना सञ्चालन गरिरहेका छौँ। त्यो तालिमबाट चाहिँ हामीले 100 जनालाई, 100 जनाभन्दा बढीलाई रोजगार चाहिँ स्वरोजगार चाहिँ सिर्जना गरेका छौँ। त्यो तालिमबाट यहाँ हामीले बनाएको जुत्ताहरू बाहिरी बजारहरूमा पनि जाने, यहाँको उत्पादन चाहिँ लोकल बजारमा पनि बिक्री हुने, बाहिर पनि जाने। त्यो तालिमले चाहिँ तालिम लिने सदस्यले आफैले कमाई आत्मनिर्भर बन्न सक्ने कुरा बनाउनको लागि हामी लागेका छौँ। यो हामीले निरन्तर घरेलु महासङ्घसँग मिलेर, घरेलु कार्यालयसँग मिलेर, प्रदेश मन्त्रालयसँग मिलेर चाहिँ वडा कार्यालय नगरपालिकासँग मिलेर यो काम गरिरहेका छौँ। र मलाई लाग्छ हाम्रो सदस्यहरूले चाहिँ यो तालिम लिइसके पछाडि उहाँहरूले त्यो तालिमबाट आफै बाँच्न सक्ने बनाउनु भएको छ। अहिले यहाँले हेर्नुभयो भने जुत्ता एकदम उदाहरणीय जुत्ताहरू बनाउन मखमलको जुत्ता बनाउनु भएको छ। बाहिरी पसलहरूबाट बाहिरी बजारमा पनि त्यसको माग भएको हामीले पाएका छौँ। जो कृषिमा आधारित हुनुहुन्न उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, सिप सिर्जना गर्ने र ती सहकारीले पनि एउटा तालिम दिँदो रहेछ, सिप सिर्जना गर्दो रहेछ भन्ने एउटा देखाउनुको लागि र हाम्रो सदस्यलाई आत्मनिर्भर बनाउनुको लागि चाहिँ हामीले त्यो व्यवसाय तालिम सञ्चालन गर्दै आएका छौँ।